मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनता मारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनता मारा सरकार मुर्दाबाद।
आदरणीय साथीहरू, जय नेपाल। हामीले विगत यो सरकार गठन भएदेखि नै राष्ट्रवादको नारामा दुई तिहाईको हाराहारीमा सिट सङ्ख्या लिन सफल भएको यो कम्युनिस्टको सरकारले विभिन्न पटक विभिन्न बहानामा विभिन्न नाराहरूमा अहिले मास्क लगायो भने सरकारको विरोध हुन्छ भन्ने, धुलोमा जनतालाई हिँड भन्ने, अझ त्यति होइन उनका अरिङ्गालहरूले आजकल मैले पोस्ट गरिरहेको देखेको छु, सडकका फोटो खिच्ने अनि हेर्नुहोस् त कतिजनाले मास्क लगाएका छन्, मास्क लगाउने जति काङ्ग्रेसी नलगाउने जति सबै सरकारका पक्ष अरे भनेर आफ्नो पक्ष पोषण समेत गरिराखेको अवस्था छ। सरकारले निर्णय गर्छ बिषादी परीक्षण गर्ने। नेपालका कैयौँ ट्रकहरू अहिले भारतीय नाकामा रोकिएर बसेका छन्। चियाका ट्रकहरू, तरकारीका ट्रकहरू, भारतमा गइराखेका ट्रकहरूलाई उनीहरूले बिषादी परीक्षणको नाममा भारतले रोकिराखेको छ। तर नेपाल भारतका एउटा पनि मालवाहक ट्रकहरू रोकिराखेको छैन यो सरकारले। त्यसकारण यो सरकारलाई जनतालाई विष खुवाउन पाइँदैन, जनतालाई विष खुवाएर मार्न पाइँदैन र जुन सरकारले भारत सामु घुँडा टेक्नु हुँदैन भन्ने आवाजका साथ र यो ओली सरकारलाई हामी आज यो सडकमा उपस्थित भएका छौँ र यो कोण सभालाई वाल्मिकीदेखि पुतली सडकसम्मको यो कोण सभालाई सम्बोधन गरेर समापन गरिदिनु हुन म नेपाल बिद्यार्थी संघका निवर्तमान महामन्त्री कुन्दन राज काफ्लेलाई हार्दिक अनुरोध गर्छु।
साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, मेरो आवाजको दायराभित्र रहनुहुने सम्पूर्ण श्रोतावृन्द सबैमा म नेपाल बिद्यार्थी संघको तर्फबाट, सम्पूर्ण नागरिकको तर्फबाट जय नेपालको क्रान्तिकारी अभिवादन टक्र्याउँछु। साथीहरू, यो सरकारले कोरेको सुनको हल्ला गर्यो, त्यो पनि बचायो। यो सरकारले बलात्कारको दोषीलाई पत्ता लाउँछु भन्यो, त्यो पनि बचायो। यो सरकारले हरेक कुराको आवाज निकाल्दै त्यो बचाउँदै गरेको छ। आज हरेक नागरिकलाई मार्ने यो सरकारले नियोजित रूपले जनतामाथि आक्रमण गरेको छ। आज नागरिक चुप लाग्यो भने आज पनि यो सभामा आउनको लागि कसैले म यस्तो, म पुलिस, म पत्रकार, म एमाले, म माओवादी भनेर भनिरह्यो भने यो सरकारले हरेक नागरिकलाई सुतेको ठाउँमा गोली हान भन्ने आदेश दिन्छ। त्यसको विरुद्ध पनि हामी बोल्न नसक्ने। अहिले हामीले यो बिषादीको यो सरकारले बारम्बार रूपले करोडौँ खर्च गरिरहेको छ। एउटा रोगीलाई उपचार गर्न करोडौँ खर्च गर्छ। विदेशी कलाकारलाई सम्मान गर्नको लागि पनि यो सरकार करोडौँ खर्च गर्छ। तर 20 करोडको जुन जाँच गर्ने मिसिन वर्तमान सरकारले किन्न सकिरहेको छैन। वर्तमान सरकार 20 करोड लगानी गरेर जनतामाथि उत्तरदायी बन्न सकिरहेको छैन। त्यही भएर यो सरकारको विरुद्ध हामी नेपाल बिद्यार्थी संघले 77 जिल्लामा भोलिदेखि हाम्रो आन्दोलनको कार्यक्रम घोषणा हुनेछन्। त्यो अन्तर्गत 77 जिल्लामा जबसम्म नागरिकलाई सुरक्षित हिसाबको फलफुलदेखि लिएर तरकारी जुन भारतबाट निर्यात हुन्छ सुरक्षित हिसाबले जुन बिषादी मुक्त आउँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ र यो आन्दोलन राजधानीमा मात्रै नभई 77 जिल्लामा हुने जानकारी गराउँदै यो कोण सभा समापन भएको।
साथीहरू सबै पारी हिँड्नु।
ब्यानरै आएको छैन। सुदन गडेललाई फोन हान्न त, अघि हिँड्यो भन्थ्यो। सुदनलाई फोन हान्न, सुदनलाई।
राष्ट्रवाद कता हरायो?
तरकारी कम भयो।
यसो गरौँ, फलफुल भन्दा पछाडि दाईहरू र ट्याक्क अगाडि बसौँ, हामी पछाडि बसौँ, बाँकी
बिस्तारै
नकुदु है, नकुदु है।
बिषादी तरकारी चाहिँदैन।